अनि तपाईँ चाहिँ होइन अहिले एनपिएलमा कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ?
म त अब सुदूरपश्चिमको टिमलाई गर्छु नि अब।
अहिले चाहिँ चितवनलाई चाहिँ सपोर्ट गरिरहेको हो है।
सुदूरपश्चिम।
यसले कर्णाली एक्स।
सुदूरपश्चिम हो, सुदूरपश्चिम रोयल्सको।
ए अब त्यति सुदूरपश्चिम भनौँ अब।
अहिले सुदूरपश्चिम हो।
अभियसली सुदूरपश्चिम हो म त।
दाइ तपाईँको नाम?
मेरो रविन्द्र अधिकारी।
अहिले एनपिएलको माहौलहरू बढ्दै गर्दाखेरि होइन, एनपिएल सुरु हुनुभन्दा पहिले दर्शकहरू धेरै एक्साइटेड छ, जो ग्राउन्ड हेर्न आउनेदेखि सम्पूर्ण कामहरू गरिरहेछ होइन। अनि तपाईँलाई चाहिँ के लाग्छ, नेपाली दर्शकहरू क्रिकेट लभरहरू होइन के उत्साहित छन् होइन, नेपाली क्रिकेटले के नेपाललाई चाहिँ राम्रो प्रभाव पार्ला जस्तो लाग्छ एनपिएलले?
यस्तो तपाईँको एनपिएल भइसकेपछि अलिकति एक्सपोजरहरू पनि आउने कुरा भइहाल्यो होइन, प्लस अनि इन्टरनेसनल लेभलको चाहिँ प्लेयरहरू आइसकेपछि उनीहरूसँग खेल्दाखेरि नेपाली प्लेयरको पनि अब त्यो स्किलहरू डेभलप हुने र केही सिक्ने मौका पनि पाउने हुनाले एनपिएलले चाहिँ नेपाली प्लेयरहरूलाई बेनिफिट नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अनि नेपाली खेलाडीलाई चाहिँ एनपिएलले धेरै फाइदा हुन्छ भन्ने कुरा गरिराख्दाखेरि अहिले ठुल्ठुलो नाम चलेका खेलाडीहरू पनि नेपालमा आइरहेछन् होइन, अनि त्यसले चाहिँ नेपाली खेलाडीलाई चाहिँ कति फाइदा गर्ला त?
त्यही हो, अब ठुल्ठुलो स्टेजमा खेलेको प्लेयरहरू यहाँ आउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि नेपाली प्लेयरहरू सबै चाहिँ इन्टरनेसनल लेभलको प्लेयरहरू पनि छैनन् त, हाम्रो पनि डोमेस्टिक खेलिरहेको प्लेयरहरू पनि छन् होइन। उनीहरूले चाहिँ उनीहरूसँग सिक्ने मौका पाउँछ, यसले गर्दा चाहिँ नेपाली क्रिकेट चाहिँ अझै बुस्ट हुन्छ जस्तो लाग्छ मलाई, त्यही नै हो।
अनि तपाईँको यो कुराहरू गर्दै गर्दा एनपिएल सुरु हुँदै गर्दाखेरि बजारमा अहिले के चलिरहेछ भने चाहिँ होइन, एनपिएलले गर्दाखेरि चाहिँ नेपाली क्रिकेट खेलाडीहरूलाई चाहिँ विदेश जानबाट रोक्न सक्छ भन्ने एउटा माहौल पनि बनिरहेछ होइन, तपाईँलाई चाहिँ के लाग्छ?
एनपिएलले गर्दाखेरि नेपाली प्लेयरहरूलाई विदेश जानलाई रोक्ने भन्ने मलाई चाहिँ त्यो चाहिँ लाग्दैन होइन। त्यसको बारेमा चाहिँ अब त्यति धेरै आइडिया त भएन। अब यो एउटा टुर्नामेन्ट खेलेर चाहिँ विदेशमै जान नपाउने चाहिँ त्यस्तो चाहिँ हुन नपर्ने हो।
अनि अहिले तपाईँले होइन, अहिले तपाईँ आज टियु ग्राउन्डमा आउनु भएको छ आज, अनि टियु ग्राउन्ड पहिलाको र अहिलेकोमा तपाईँले कति डिफ्रेन्ट देख्नुभयो?
यस्तो अब कम्पेरिटिभली त्यति धेरै सन्तुष्टि चाहिँ छैन म होइन। अब तपाईँको चाहिँ लगभग लगभग 2008-9 देखि नै नेपाली टिमले चाहिँ एकदमै राम्रो गरिरहेको हो नि त। त्यो लेभलको क्रिकेट खेलिरहँदाखेरि चाहिँ यहाँ चाहिँ अलिकति इन्टरनेसनल स्ट्यान्डर्डकै क्रिकेट स्टेडियम हुनुपर्ने हो है। यो चाहिँ बेसिक स्ट्यान्डर्डको मात्रै क्रिकेट स्टेडियम हो, तर कम्पेरिटिभली पहिलाभन्दा चाहिँ केही राम्रो चाहिँ भएको हो, त्यति मात्रै हो। म त्यस्तो धेरै सन्तुष्टि चाहिँ होइन।
अब ती एनपिएल सुरु हुनुको लागि 3-4 दिन मात्रै बाँकी छ, टिमहरूले पनि आफ्ना विदेशी खेलाडीहरूलाई पनि भित्राइसकेको छ होइन। त्यो देख्दै गर्दाखेरि अहिले नेपाली एनपिएलमा चाहिँ कुन टिम चाहिँ बलियो जस्तो लाग्छ तपाईँलाई?
एनपिएल अब मैले चाहिँ चितवनलाई चाहिँ सपोर्ट गरिरहेको हो है। हुन त म अब काठमाडौँकै रिप्रेजेन्टेटिभ भए पनि मलाई चाहिँ चितवनलाई सपोर्ट गरिरहेको छु। हेरौँ चितवनले चाहिँ राम्रो गर्छ होला मेबी।
अनि तपाईँलाई चाहिँ एनपिएलको पहिलो सिजनको पहिलो ट्रफी चाहिँ कसले उचाल्छ जस्तो लाग्छ?
अब सबै टिम इक्वली नै स्ट्रङ छ, अब यही भनेर भन्न मिल्दैन होइन। सबै टिमले चाहिँ राम्रो राम्रो प्लेयरहरू नै लगाइरहेको छ। होप अब कम्पिटेटिभ लिग होस्, त्यसमै खुसी हो हामी त।
दाइ तपाईँको नाम?
ए मनिष विशी।
अनि आज ग्राउन्ड आउँदै गर्दाखेरि पहिला र अहिलेमा कति परिवर्तन?
धेरै परिवर्तन त पहिला त यस्तो यति तयारी गरेको थिएन, पहिला सामान्य किसिमको बनाएको थियो यसलाई होइन। अब अहिले हेर्ने हो भने त खासमा धेरै राम्रो बनाएको छ, जे होस् अन्तर्राष्ट्रिय गेम खेलाउने खालको जस्तो ग्राउन्ड चाहिँ बनाएको छ अहिले है।
अनि के नेपाली क्रिकेटले चाहिँ उचाइ हासिल गरेकै हो त? तपाईँलाई के लाग्छ आज ग्राउन्डहरू हेर्दै गर्दाखेरि, एनपिएल सुरु हुँदै गर्दाखेरि?
गरेको छ, धेरै गरेको छ। फेरि एनपिएलले गर्दा हाम्रो देशको चाहिँ क्रिकेटमा चाहिँ एकदमै ठुलो प्रगति हुनेछ होइन। जस चाहिँ पहिलेभन्दा चाहिँ अहिले चाहिँ धेरै सुधार भएको छ। यो नेपाललाई चाहिँ यो एनपिएलले पनि नेपाललाई चाहिँ चिनाउँछ।
अनि एनपिएल सुरु हुँदै गर्दाखेरि होइन, अब तपाईँ चाहिँ कति एक्साइटेड हुनुहुन्छ? जस्तै नेपाली जनताहरू अहिले धेरै एक्साइटेड देखिरहेछ, अनि तपाईँ चाहिँ कति एक्साइटेड हुनुहुन्छ?
एकदमै खुसी छु म त। साँचो कुरा के हो भने हामीले त आइपिएललाई चाहिँ हेरेर चाहिँ एकदमै आइपिएल कहिले आउँछ भन्ने एकदम खुसी, अगाडि नै नआउनुभन्दा अगाडि चाहिँ खुसी हुन्थ्यो होइन। अब चाहिँ आफ्नै देशमा एनपिएल सुरु भइसकेको छ, झन् त्यसमा पनि विदेशी खेलाडी छन् होइन। विदेशी खेलाडी भएको चाहिँ टिम हामी चाहिँ एनपिएल हेर्दैछु, गेम हेर्दैछु, एकदमै राम्रो छ त्यसमा।
अनि तपाईँ चाहिँ होइन अहिले एनपिएलमा कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ?
म त अब सुदूरपश्चिमको टिमलाई गर्छु नि अब।
अनि के सुदूरपश्चिमले ट्रफी उचाउला जस्तो लाग्छ तपाईँलाई?
एकदमै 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 उचाउँछ। अब सुदूरपश्चिममा टिम राम्रो छ होइन, खेलाडी पनि राम्रो राम्रो छन्। जे होस् त्यो त अब कसले ट्रफी उठाउँछ भन्ने चाहिँ अहिले चाहिँ हामी ठ्याक्कै भन्ने हामी भविष्यवाणी गर्न सक्दैनौँ होइन। तर पनि हामी चाहिँ सपोर्ट भएको कारणले चाहिँ सुदूरपश्चिमले जित्नुपर्छ, जित्छ भन्ने चाहिँ एकदमै आशा छ हामीलाई।
दाइ तपाईँको नाम?
गणेश बहादुर विक।
आज अब तपाईँ यो ग्राउन्डमा आउँदै गर्दाखेरि होइन, अनि तपाईँले टियु ग्राउन्डलाई चाहिँ पहिलेको र अहिलेकोमा कति परिवर्तन देख्नुभयो?
पहिलेको भन्दा त धेरै इम्प्रुभ भएको छ नि त अहिले त। पहिला त्यस्तो थिएन नि त, पुरै त्यो ग्राउन्डहरूको डिजाइन, त्यहाँ भएको सबै भिआइपी सिटहरू एनपिएलको लागि त धेरै राम्रो काम भएको छ नि त।
अनि तपाईँ चाहिँ यो एनपिएलले गर्दाखेरि नेपाली क्रिकेटले के उचाइ प्राप्ति गर्ला, पहिलाभन्दा नेपाली क्रिकेट के सुध्रिएला जस्तो लाग्छ तपाईँलाई?
अभियसली सुध्रिन्छ नि त। अनि एनपिएलले गर्दा त नेपालका खेलाडीहरूको पनि अहिले त उत्पादन उनीहरूको आय स्रोत सबै चलिरहेछ नि त। पहिला त त्यस्तो थिएन नि त। पहिलाको क्रिकेटरहरूले उनीहरूको स्यालेरी हुन्न थियो, एउटा अन्डा खाएर उनीहरूले अन्डा चना खाएर क्रिकेटलाई यति इम्प्रुभ गरेका मान्छे भनेपछि अहिले त 20-20 लाख रुपियाँ पाउनु भन्ने त सानो कुरा होइन नि त। क्रिकेटरको लागि पनि त राम्रो हो, अनि हामीहरूको लागि पनि, हामी दर्शकहरूको लागि पनि त पहिलाभन्दा त धेरै राम्रो जोनहरू छुट्टा छ, सबै पारसजीले सबै राम्रो गर्नुभएको छ।
अनि तपाईँलाई अहिले बजारमा के भइरहेछ भने एनपिएल सुरु हुँदै गर्दाखेरि होइन नेपाली क्रिकेट खेलाडीहरूलाई चाहिँ विदेशबाट रोकियो एनपिएल लिग सुरु हुँदै गर्दाखेरि भन्ने भएको छ, यो तपाईँलाई चाहिँ के लाग्छ?
खै त्यो विषयमा चाहिँ थाहा छैन है, थाहा नभए
होइन, मतलब मैले भन्न खोजेको नेपाली प्रिमियर लिग हुँदै गर्दाखेरि जस्तै नेपाली खेलाडीहरू चाहिँ विदेशबाट रोकिने एउटा बाटो आयो भन्ने भएको छ क्या, अनि त्योमा चाहिँ
होइन, त्यो त्यस्तो चाहिँ मलाई लाग्दैन।
अनि तपाईँ चाहिँ एनपिएल सुरु हुँदै गर्दाखेरि कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ?
अभियसली कर्णाली एक्स,
अनि कर्णाली याक्सलाई सपोर्ट गर्नुको कुनै रिजनहरू होला नि अहिलेलाई?
कर्णाली प्रदेशबाटै हो नि त, हामी सुर्खेतबाट हो, त्यही भएर
अनि एनपिएलमा कुन टिमले ट्रफी उचाल्ला त?
अभियसली कर्णाली।
तपाईँको नाम?
मेरो नाम शिरीष कुँवर।
अनि तपाईँ आज टियु ग्राउन्डमा चाहिँ के गर्न आउनुभयो?
यस्तो कतिको बनायो भनेर हेर्नलाई आया।
अनि तपाईँलाई यो कतिको बनायो भनेर ग्राउन्ड हेर्नै आउँदाखेरि तपाईँ पहिला पनि आउनु भएको थियो होला होइन, अहिले चाहिँ तपाईँको पहिला र अहिलेमा चाहिँ ग्राउन्डमा के परिवर्तन देख्नुभयो?
धेरै परिवर्तन भएको छ। आजभोलि यो सब ठाउँ यो आइपिएलकै मामलामै त्यस्तै राम्रो राम्रै त्यो बोर्ड सोर्ड टाँसिएको छ, त्यस्तै भनौँ अब।
बोर्ड सोर्ड टाँसेको होइन, अनि भिआइपी सिटहरू होइन, अनि तपाईँ चाहिँ अहिले कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ एनपिएलमा?
सुदूरपश्चिम।
सुदूरपश्चिम। अनि सुदूरपश्चिममा तपाईँको फेभरेट प्लेयर?
दिपेन्द्र सिंह ऐरी।
अनि के सुदूरपश्चिमले ट्रफी उचाल्ला त?
अब खेल हो भन्न सकिँदैन, उचाल्नै पनि उछाल्छ अभियसली।
अभियसली उचाल्छ। अनि तपाईँलाई अहिले चाहिँ होइन यो ग्राउन्डहरू हेर्दै गर्दाखेरि तपाईँ काठमाडौँमा हुँदै गर्दाखेरि एनपिएल हेर्नको लागि तपाईँ यहाँ ग्राउन्डमा उपस्थित हुने विचार चाहिँ के छ?
छ, सुदूरपश्चिमकै म्याच भएको दिन आउनु पर्ला।
तपाईँको नाम?
निश्चल बस्ती।
अनि तपाईँ एनपिएल आउँदै गर्दाखेरि कति एक्साइटेड हुनुहुन्छ?
धेरै खुसी छु होइन। एनपिएल पहिला फर्स्ट सबभन्दा ठुलो लिग हो जहाँसम्म लाग्छ मलाई नेपालमा।
अनि तपाईँ चाहिँ होइन एनपिएल आउँदै गर्दाखेरि तपाईँ ग्राउन्ड हेर्न आउनुभयो, पहिला नै आउनु भएको थियो होला टियु ग्राउन्डमा होइन, अनि पहिला र अहिलेमा चाहिँ टियु ग्राउन्डमा के फरक देख्नुभयो?
धेरै खुसी छु। पहिलाभन्दा धेरै ग्राउन्डको बाउन्ड्री पनि बढिया छ अनि ग्राउन्डमा धेरै धेरै राम्रो भएको छ, धेरै विकास भएको छ।
अनि तपाईँ यो विकास चाहिँ के कारणले भयो जस्तो लागिरहेछ?
यो दर्शकहरूको, दर्शकभन्दा नि खेलाडीहरूको यो बढी उसले हो जहाँसम्म लाग्छ मलाई।
खेलाडीहरूको मेहनतले गर्दा यति पुगेको।
त्यही हो, यिनीहरूले हो।
अनि तपाईँ चाहिँ अहिले एनपिएलमा कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ?
मेरो त सुदूरपश्चिम हो, सुदूरपश्चिम रोयल्सको।
अनि तपाईँको सुदूरपश्चिम रोयलमा फेभरेट प्लेयर?
दिपेन्द्र सिंह ऐरी, बाघ टाइगर।
टाइगर भएकै कारणले सुदूरपश्चिम रोयललाई सपोर्ट गर्नुभएको त?
होइन, म पनि आफू पनि सुदूरपश्चिमको परियो, त्यही भएर पनि हो, तर फेभरेट प्लेयर पनि सुदूर त्यही दिपेन्द्र नै हो।
अनि के तपाईँलाई लाग्छ अब गेम हुनको लागि पनि अब 2-3 दिन मात्रै बाँकी छ होइन, अब गेम सुरु हुँदै गर्दाखेरि कुन टिमले चाहिँ राम्रो प्रदर्शन गर्ला त एनपिएलमा?
अभियसली सुदूरपश्चिम नै राम्रो गर्छ जहाँसम्म लाग्छ मलाई।
तपाईँको नाम?
प्रमोद भण्डारी।
अनि आज तपाईँ यो ग्राउन्डमा आउँदै गर्दाखेरि होइन पहिलाको र अहिलेको टियु ग्राउन्डमा के फरक देख्नुभयो त?
अब म चाहिँ यहाँ धेरै बसेँ होइन, भर्खरै आयो होइन, राम्रै छ भनौँ,
हजुर, अहिले तपाईँलाई होइन अहिले एनपिएल सुरु हुँदै गर्दाखेरि एनपिएलले नेपालमा कस्तो माहौल बनाइरहेछ त?
एकदमै राम्रो बनाइराख भनौँ। अब हाम्रो अब विभिन्न विभिन्न ठाउँदेखि अब हाम्रो प्लेयरहरू अब आइरहन्, खेलिरहन्, अब गरिरहन्, अब के भन्नु म त्यति थाहा भएन।
हजुर, अनि त तपाईँ एनपिएलमा चाहिँ कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ त?
अब त्यही अब त्यति सुदूरपश्चिम भनौँ अब।
अहिले तपाईँ सुदूरपश्चिमकै सपोर्टर हुनुहुन्छ। अनि तपाईँलाई एनपिएलमा चाहिँ कुन टिमले ट्रफी उचाउला जस्तो लागिरहेछ त?
त्यही त सुदूरपश्चिम नै भनौँ अब।
सुदूरपश्चिमले नै उचाल्छ।
भनौँ।
तपाईँलाई नेपाली क्रिकेट खेलाडीमा चाहिँ फेभरेट प्लेयर चाहिँ कुन लाग्छ?
सन्दीप लामिछाने।
सन्दीप लामिछाने। अनि सन्दीप लामिछानेको विराटनगरलाई चाहिँ सपोर्ट किन नगर्नु भयो त?
अब हाम्रो पश्चिम अब त्यस्तो प्लेयरहरूमा त्यस्तो ऊ चाहिँ होइन, अब सुदूरपश्चिममा अब आफ्नै हो त्यस्तै लाग्छ अब।
अहिले ग्राउन्डमा आउँदै गर्दाखेरि होइन अनि तपाईँलाई एनपिएलको माहौल चाहिँ कस्तो छ जस्तो लागिरहेछ?
एकदम एक्साइटेड हो।
एकदम एक्साइटेड। अनि तपाईँलाई चाहिँ एनपिएल होइन अहिले नेपालमा एनपिएल सुरु हुँदै गर्दाखेरि होइन अनि तपाईँलाई चाहिँ कस्तो लागिरहेछ अब यो एनपिएल सुरु हुनुको कारण जस्तै नेपाली क्रिकेटमा चाहिँ होइन यो एनपिएलले चाहिँ कस्तो प्रभाव पार्ला जस्तो लाग्छ?
अब एनपिएलमा चाहिँ कस्तो प्रभाव पार्छ भने चाहिँ होइन, अब योभन्दा अगाडि सानसाना बच्चा बच्चीहरूको लागि होइन एकदम अब यो अब प्रेरित भयो के, हौसलाको गेम भयो। अब भाइ हाम्रो पनि अब खेल खेलेर अब जीविकोपार्जन गर्न सकिन्छ। अनि अब जस्तै अब स्पोन्सरहरू पनि अब के अरे first prize man of the म्याचलाई, man of the सिरिजलाई यत्रा डिफ्रेन्ट ठुल्ठुला हाई एमाउन्टका प्राइजहरू राखेको छ नि त। अब त्यो प्राइजले पनि त डिफ्रेन्ट गर्छ, उनीहरूको पनि अब आफ्नो क्यापाबिलिटी बढ्छ नि त। अनि त्यही क्यापाबिलिटी बढाउनको लागि पनि ए अब हामी गर्न सक्छौँ, हामी पनि गर्न सक्छौँ, यिनीहरूले नगर्न सक्ने किन हामीले गर्न सक्ने भनेर अलि क्षमता खेलको वृद्धि हुँदै जान्छ, आर्थिक अवस्था पनि बढ्दै जान्छ, अनि टुरिज्म भयो, हर कुराहरू बढ्दै जान्छ जस्तो लाग्छ।
अनि तपाईँ चाहिँ होइन यो अहिले पहिलाको भन्दा ग्राउन्ड पनि धेरै मेन्टेन गरिसकेको छ होइन, ग्राउन्ड पनि राम्रो, अनि नेपाली क्रिकेटमा पनि अहिले धेरै पैसाहरूदेखि सम्पूर्ण कुराहरू बढिरहेछ होइन, यो चाहिँ तपाईँलाई केले भयो जस्तो लागिरहेछ?
यो सबै भने इफेक्ट भनेको चाहिँ यो खेलप्रेमीकोले गर्दा हो जस्तो लाग्छ मलाई चाहिँ। किनभने चाहिँ सपोर्ट छ सबैको कुराहरूको। अनि जब कुनै पनि गेम आयोजना हुन्छ, अब कुनै पनि अब गेम आयोजना भएपछि कुनै पनि दर्शक बिना दर्शकको अब अलिकति मजा पनि आउँदैन। त्यसैले दर्शकले गर्दा पनि हो अलिकति। अब जस्तै क्रिकेट खेल्दाखेरि वर्ल्ड कपमा अब राम्रो गर्यो, त्यो छाप पनि बस्यो, वर्ल्डमा सबै कुराहरू बस्यो, त्यसैले पनि होला जस्तो लाग्छ मलाई चाहिँ।
अनि तपाईँको होइन यो अब ग्राउन्डहरू मेन्टेन गर्दै गर्दाखेरि नेपाल सरकार होइन क्यानले होइन कति अहिले मेहनत गरिरहेछ जस्तो लाग्छ तपाईँ अहिले ग्राउन्ड हेर्न आउँदै गर्दाखेरि?
पहिलाको भन्दा चाहिँ राम्रै छ होइन। अनि अब त्यही हो, अब यो अस्थायी भन्दा पनि अब स्थायी भन्दा पनि अस्थायी हुनु पऱ्यो होइन। सधैँ अब पर्मानेन्ट भन्दा भएर के काम, टेम्पोररी भएर के काम, अलिक पर्मानेन्ट तरिकाले हुनु पऱ्यो नि त। जस्तै अब यो सिटहरू पनि हालेको छ, अब भोलि हटाउने होला अब गेम सिद्धिसकेपछि। त्योभन्दा त टक्क एउटा रङ्गशाला राम्रै भइदियो भने होइन, अलि स्टेडियम भइदियो भने राम्रो हुन्थ्यो। हामीहरूलाई पनि अब 500 1000 रुपियाँ तिर्न पनि जसले पनि रहर आउँथ्यो नि त। हो त्यही हो।
अनि तपाईँ चाहिँ एनपिएल सुरु हुँदै गर्दाखेरि होइन अहिले कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ त?
म चाहिँ अहिले सुदूरपश्चिम हो।
अनि सुदूरपश्चिमलाई सपोर्ट गर्दै गर्दाखेरि गेम सुरु हुनको लागि अब 3-4 दिन मात्रै बाँकी छ होइन, अहिले तपाईँले अब सबैभन्दा अहिले कडा टिम होइन अलि राम्रो टोली चाहिँ कसलाई देखिराख्नु भएको छ?
अभियसली अब आफ्नो अब फ्यान चाहिँ सुदूरपश्चिमको हो होइन, सुदूरपश्चिमलाई नै म कडा मान्छु। त्यही पनि अब कर्णाली याक चाहिँ अलि कडै जस्तो लाग्छ।
दाइ तपाईँको नाम?
मेरो नाम चाहिँ अमित धामी।
अनि अहिले तपाईँ टियु ग्राउन्डमा आउनु भएको छ होइन, टियु ग्राउन्डमा आउँदै गर्दाखेरि एउटा क्रिकेट सपोर्ट हुँदै गर्दाखेरि होइन अहिले एनपिएल हुँदै गर्दाखेरि तपाईँलाई कस्तो लागिरहेछ?
राम्रै लागिरहेछ भनौँ। अब जस्तै यहाँ ग्राउन्ड पनि राम्रै बनिरहेछ, तर फ्लड लाइटको व्यवस्था भयो भने धेरै राम्रो हुन्थ्यो, तर फ्लड लाइट भएको छैन।
त्यो फ्रन्ट लाइटदेखि होइन अब तपाईँको हाम्रो बस्ने सिटहरू पनि छैन भन्ने धेरै उयोहरू आइरहेछ होइन, अब पहिलाको भन्दा त अहिले धेरै राम्रो गरिरहेछ नि त होइन। अनि तपाईँले अहिले क्रिकेट समर्थकहरूले पनि अब अहिले क्रिकेटलाई नेपाली क्रिकेटलाई माया गरिरहेछ, अनि तपाईँलाई चाहिँ के लागिरहेछ यो विषयमा?
राम्रै लागिरहेछ, बस्ने ठाउँहरू पनि राम्रै बनाइरहेछ होइन, तर पहिलाको भन्दा राम्रै छ, त्यही भन्न चाहन्छु।
अनि तपाईँ क्रिकेट समर्थक, एउटा क्रिकेट समर्थक हुँदै गर्दाखेरि अहिले काठमाडौँमा हुँदै गर्दाखेरि भोलि म्याच हुँदै गर्दाखेरि तपाईँ ग्राउन्डमा क्रिकेट हेर्न आउने कि या त घरमै बसेर हेर्ने?
नै मजा आउने हो, एक गेम छोडिँदैन, त्यही हो, आइन्छ सब गेम हेर्नलाई।
अनि अहिले नेपाली क्रिकेटले धेरै उचाइ प्राप्त गरिरहेछ होइन, अहिले नेपालको अब लाइभ पनि स्टार स्पोर्टबाट आउने कुरा भइरहेछ होइन, अनि त्यो सँगसँगै अहिले नेपाली क्रिकेटको लागि जस्तै विदेशबाट धेरै ठुला ठुला खेलाडीहरू पनि आइरहेछ, त्यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
राम्रो भइरह, फर्स्टचोटि फर्स्ट उद्घाटनमै राम्रो हुन लाग्छ गेम। जस्तै शिखर धवन अनि आइरहन् होइन, विदेशको राम्रो राम्रो खेलाडीहरू। शिखर धवन भने त धेरै राम्रो खेलाडी हो होइन, आइरहन् राम्रो राम्रो खेलाडीहरू, राम्रो लागिरह।
अनि विदेशबाट त्यति राम्रो खेलाडीहरू नेपालमा आउँदै गर्दाखेरि होइन के नेपाली क्रिकेट धेरै माथि पुगेकै हो जस्तो लाग्छ तपाईँलाई?
राम्रो भन्दा नि माथि भन्दा नि त्यस्तै त्यस्तै हो राम्रो। आजकल नेपाली क्रिकेटले धेरै परिवर्तन ल्याछ, तर त्यही भन्नु राम्रै भइरह।
अनि तपाईँ अब एनपिएल सुरु हुँदै गर्दाखेरि कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ?
अभियसली सुदूरपश्चिम हो म त।
अनि सुदूरपश्चिमलाई सपोर्ट गर्दै गर्दाखेरि होइन अहिले तपाईँलाई एनपिएलमा चाहिँ होइन कुन टिम चाहिँ बलियो छ जस्तो लाग्छ होइन, एनपिएलको ट्रफी उचाल्न सक्ने बराबरको टिम कसलाई देखिराख्नु भएको छ?
बलियो चाहिँ कर्णाली नै छ, तर सुदूरपश्चिमले जित्छ भन्ने आशमा छु।
सुदूरपश्चिमले जे होस् एनपिएलको पहिलो सिजनको पहिलो ट्रफी उचाल्छ।
उचाल्छ, त्यो उचाल्न सक्छ। दिपेन्द्र छन्, किनकि अविनाश छन्, राम्रो राम्रो छन् सुदूरपश्चिममा पनि, त्यही हो।
ए।